ऊर्जा मन्त्रालयको मेरो व्यक्तिगत धारणा चाहिँ र म एउटा राज्यमन्त्री धारणा भने कुलमान जति मान्छे हटाउनुहुन्न भन्ने कुरो म चाहिँ ढुक्क परेर बसेँ।
मन्त्री हटाउन चाहन्छन्, राज्यमन्त्री जोगाउन चाहन्छन्।
सोध्न एकचोटि तपाईँले मन्त्रालयमा आएर अरू मन्त्रीज्यूले सोध्नु न अनि थाहा हुन्छ त्यो केस चाहिँ। मलाई सोध्नु भने मन्त्रीज्यूले सोध्नुहोस् आएर, होइन?
होइन, मन्त्रीजीको यो
मन्त्रीज्यू र तपाईँको तालमेल मिले छैन।
होइन, तालमेल मिल्छ किन नमिल्ने?
मिल्या छैन।
मेरोभन्दा उहाँ फुल मन्त्री हुनुहुन्छ, उहाँको पावर बेसी छ, अब चाहिँ उहाँ चाहिँ क्याबिनेटमा जानुहुन्छ, म उहाँ फुल मन्त्री, म राज्यमन्त्री, उहाँलाई सपोर्ट गर्न आएको होइन।
यो त सपोर्टै भएन, उहाँ हटाउने भन्नुहुन्छ कुलमानलाई, तपाईँ रोक्ने भन्नुहुन्छ, कसरी सपोर्ट भयो?
सपोर्ट होइन, सुन्नु न, होइन त्यो त आफ्नो धारणा, आफ्नो एउटै घरको परिवारको त्यो छोराको एउटा हुन्छ, छोरीको विचार एउटा हुन्छ भने म त अर्को उहाँ चाहिँ अब चाहिँ एउटा म एउटा पार्टी पो एउटै हो, अब मन्त्रालय पो एउटै हो त, आफ्नो धारणा त राख्नु पाइएन, मैले पाइएन र।
नमस्कार दर्शकबिन, ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयले कुलमान घिसिङलाई हटाउनका निमित्त टिप्पणी नै उठाएको सूचना प्राप्त भएको छ। कुलमान घिसिङलाई नेपाल विद्युत प्राधिकरणबाट हटाउने ऊर्जा मन्त्री र प्रधानमन्त्रीको निर्णयको विरुद्धमा प्रतिपक्ष त छन् नै, प्रतिपक्षीहरू त विरोधमा हुने नै भए। उनीहरूलाई इस्यु पनि चाहिएको हुन्छ, एजेन्डा पनि चाहिएको हुन्छ, विरोध गर्नुपर्ने पनि हुन्छ, सरकारलाई खबरदारी पनि गर्नुपर्ने हुन्छ। त त्यसमा पनि सरकारमै रहेको नेपाली काङ्ग्रेसका नेताहरू, नेपाली काङ्ग्रेसको एउटा सम्पूर्ण खेमा नै यसको विरुद्धमा छ। त्यति मात्रै होइन, अझ अनौठो लाग्न सक्छ यहाँहरूलाई कि ऊर्जा सिँचाइ तथा जलस्रोत मन्त्री दीपक खड्काकै मातहतमा रहेर काम गर्ने ऊर्जा जलस्रोत तथा सिँचाइ राज्यमन्त्री कान्छाराम तामाङ स्वयं नै कुलमान घिसिङको पक्षमा देखिएका छन्। यसमा मन्त्री एकातिर, राज्यमन्त्री अर्कोतिर, राज्यमन्त्री र मन्त्रीमै तालमेल छैन। मन्त्री चाहन्छन् कुलमान घिसिङलाई हटाउनुपर्छ, तर राज्यमन्त्री चाहन्छन् उनलाई जोगाउन। मन्त्री हटाउन चाहन्छन्, राज्यमन्त्री जोगाउन चाहन्छन्। अब उनको फेरि कार्यकाल पनि धेरै छैन र यही सन्दर्भमा हामीले ऊर्जा जलस्रोत तथा सिँचाइ राज्यमन्त्री कान्छाराम तामाङको प्रतिक्रिया लिएका छौँ। तपाईँहरूले राम्रो काम गरिराखेको एकजना कर्मचारीलाई किन खेदेको खेदै गर्नुभएको भनेर जिज्ञासा राखेका छौँ। तर उनी त हामीले अपेक्षा गरे भन्दा ठिक विपरीत कुलमान घिसिङको पक्षमा देखिए र यसरी अन्याय गरिनु हुँदैन, लखेटिनु हुँदैन, किन लखेटेको होला यो विषयमा मन्त्रीलाई सोध्नु भनेर जवाफ दिए। थप के के भने यहाँलाई हामी ऊर्जा जलस्रोत तथा सिँचाइ राज्यमन्त्री कान्छाराम तामाङको यो भनाइ जोड्दैछौँ।
मन्त्रीज्यू, अहिले नेपाल विद्युत प्राधिकरणका एमडी कुलमान घिसिङको विषयमा चाहिँ मन्त्रालयले हटाउनको लागि ड्राफ्टै तयार गर्यो र मन्त्रीज्यूहरूले चाहिँ क्याबिनेट बैठकमा प्रस्ताव लानुभयो, तर कङ्ग्रेसकै गृहमन्त्री रमेश लेखक लगायतले चाहिँ त्यहाँ असहमति जनाएपछि रोक्यो भन्ने समाचार त आइसक्यो। अब कुलमान घिसिङलाई साउनमा सकिँदैछ कि उहाँलाई हटाउन चाहिँ अहिले ऊर्जा मन्त्रालयलाई लागि पर्यो हो।
साउन 27 गते जानुहुन्छ उहाँ,
अब अहिले हटाउन तपाईँहरू लागि पर्नु भएको
त्योभन्दा अगाडि जानुहुन्न।
त्योभन्दा अगाडि जहाँसम्म जानुहुन्न जस्तो मलाई लाग्छ।
होइन? अलिक प्रश्न भन्नु न, तपाईँ त एउटा मन्त्री हो, राज्य मन्त्री हुनुहुन्छ, स्टेट मिनिस्टर।
होइन, अहिलेसम्मको उहाँले लान्छ बाहिर सबै हल्ला खल्लाहरू हो होइन। अब यहाँ चाहिँ हाम्रो मन्त्रीज्यूले जानुहुन्छ क्याबिनेटमा, म त क्याबिनेटमा जाँदिनँ। र अहिलेसम्म मलाई जहाँसम्म लाग्छ यो बाहिर हल्ला खल्ला धेरै चर्को भइराखेको छ होइन। उहाँ जतिको मानिसलाई नेपाल विद्युत प्राधिकरण घाटाको प्रोजेक्ट ल्याएर त्यो यो क्षेत्रमा ल्याएर यति चाहिँ देशलाई आम्दानी गर्ने कामको लागि उहाँलाई हटाउनु हुन्न भन्ने मेरो प्रस्ताव हो।
तर पनि त तपाईँहरूकै काङ्ग्रेसभित्रै पनि मतभेद देखियो, जस्तो सार्वजनिक लेखा समितिमा कङ्ग्रेसकै माननीयहरूले लोक्नु भएको हो, किनभने सभापति ऋषिकेश पोखरेलले त उहाँले त निर्णय नै बोकेर आउनु भएको थियो। भनेपछि कङ्ग्रेस एक थरी कङ्ग्रेसहरू चाहिँ रोक्ने, फेरि ऊर्जा मन्त्री पनि काङ्ग्रेसकै हुनुहुन्छ, तपाईँ राज्य मन्त्री
होइन, यस्तो छ।
ऊर्जा मन्त्रालयमा दुईटा धार देखियो के, तपाईँले चाहिँ नि कारवाही गर्नुहुन्न भन्नुभयो, मन्त्रीले चाहिँ स्पष्टीकरण सोध्नुभयो।
हुनुहुन्छ, दुईटा धार देखियो के मन्त्रीज्यू?
होइन, स्पष्टीकरण सोध्नको लागि त कर्मचारी हो, केही नबुझी त नबुझेको कुरो सोध्नु पाइन्छ।
होइन, तपाईँलाई पदबाट किन निष्कासन नगर्ने भन्ने हदसम्मको प्रश्न छ नि।
सोच्दाखेरि होइन त्यो निष्कासन गर्ने भन्ने कुरा त उहाँले सोध्नु भएको त त्यो धेरै धेरैचोटि भइसक्यो होइन। उहाँले सोधेको अनुसार त उहाँलाई हटाउनु त अस्ति साउन भदौबाटै लाग्नु भएको हो। उहाँले स्पष्टीकरण माग्यो, स्पष्टीकरण चित्त बुझ्ने आएको छ, उहाँको स्पष्टीकरणले हटाउनु सकेको छैन।
ए चित्त बुझ्दो छ कुलमान घिसिङको,
चित्त नबुझ्नु भए त त्यतिखेर उहाँलाई हटाइसक्नुहुन्थ्यो होला नि त। चित्त बुझ्ने स्पष्टीकरण आएको छ, काम गर्ने मानिस हो यो देशको लागि।
कुलमान
अब कुलमान घिसिङ
कुलमान घिसिङ
हो,
उहाँ जहाँसम्म लाग्छ साउन 23 गते 27 गते हट्नुहुन्छ उहाँ।
नियमित
यति उहाँले चाहियो र यो देशले राज्यले चाहिने मान्छे खोज्नु भने फेरि एकचोटि 4 वर्षले उहाँलाई दिनुपर्छ,
अनि काम गर्ने
कुलमान घिसिङ
फेरि दिनुपर्छ काम गर्ने।
मान्छे हो भन्नुभयो, काम गर्ने मान्छेलाई खेदेको खेदै चाहिँ किन गर्नुभयो तपाईँहरूले?
यो यहाँहरूले के सोच्नुहोस् भने यो अहिले 27 अरब खरब चाहिँ जुन ऋण हाम्रो नेपाली ऋण एकजना नाममा 83-84 हजार रुपियाँ ऋण परिरहेको छ। म त मान्य छु, आज मेरो एक महिना तलबले मैले तिर्नु सक्छु होला, तर तपाईँहरूले तिर्नु नसक्ला, गरिबले तिर्नु नसक्ला। तिर्यो भने यो नेपाल विद्युत प्राधिकरण ऊर्जा मन्त्रालय अन्तर्गत यी कुलमान जस्तो चाहिँ घिसिङ जस्तो चाहिँ कार्यकारिणीहरू भएर यो चाहिँ 27 खरब र 27 खरब ऋण तिर्नु सक्यो भने, यस्तै कार्यकारिणीहरू भएर तिर्यो भनेदेखि यो देश बन्नु सक्छ। नभए भोलि पत्रकार तपाईँहरू भोलि पत्रकार अब अमेरिकाको भइदिए, अब चाहिँ अन्तर देशको भइदिए त ठिकै हुन्थ्यो। अन्त अहिले गरिब देशतिर चाहिँ पुग्यो भने हाम्रो तपाईँ हाम्रो हालत पातलो छ। यो हिसाबले जहाँसम्म ऊर्जा मन्त्रालयको मेरो व्यक्तिगत धारणा चाहिँ र म एउटा राज्यमन्त्री धारणा भने कुलमान जति मान्छे हटाउनुहुन्न भन्ने कुरो म चाहिँ ढुक्क परेर बसेको छु।
जस्तो म मन्त्रीजी एउटा क्यापेसिटी भएको, त्यही म क्यापेसिटी भएको त्यत्रो क्षमता भएको मान्छे भन्नुभयो, यस्तो क्यापेसिटी भएको मान्छेलाई बारम्बार यस किसिमको चाहिँ खेदिरहँदाखेरि ह्यारेसमेन्ट
तर यस्तो भन्दै हुनुहुन्छ, तर खेतीको खेती सरकारले खेतीको खेती चाहिँ किन गरे, किन खेदिरहनु भयो?
यो मलाई सोध्नु एकचोटि तपाईँले मन्त्रालयमा आएर अरू मन्त्रीज्यूले सोध्नु न अनि थाहा हुन्छ त्यो केस चाहिँ।
हुँदैन मन्त्रीज्यू? ह्यारेसमेन्ट हुन्छ नि त।
मलाई सोध्नु भने मन्त्रीज्यूले सोध्नुहोस् आएर, होइन?
होइन मन्त्रीज्यूको यो
त्यसो मन्त्रीज्यू र तपाईँको तालमेल मिले छैन।
होइन, तालमेल मिल्छ किन नमिल्ने?
मिल्या छैन जस्तो।
मेरोभन्दा उहाँ फुल मन्त्री हुनुहुन्छ, उहाँको पावर बेसी छ, अब चाहिँ उहाँ चाहिँ क्याबिनेटमा जानुहुन्छ, होइन? मैले त बाहिर भन्ने कुरा हो, मैले उहाँको विषयमा जस्तै एउटा कुरो उहाँको विषयमा के छ भने खिम्ती क्रिने दोलाखा र रामेछापको बोर्डरमा पर्ने चाहिँ असोजको चाहिँ 11-12 गतेको बाढीले 200 मेगावाट बत्ती चाहिँ त्यहाँ चाहिँ टावर ढल्यो, त्यो बन्द भयो। तर उहाँलाई स्पष्टीकरण लेख्दाखेरि पनि उहाँले त्यो स्पष्टीकरण एउटा ठाउँमा राख्ने, तर उहाँले गएर त्यो चाहिँ हाइट त्यो चाहिँ लाइन जोडेर चाहिँ दसैँ र तिहारको बेलामा चाहिँ बत्तीहरू बालिदिएको छ। र जहाँसम्म लाग्छ उहाँ यति मै पनि एउटा उहाँ चाहिँ त्यो पदमा म भइदिएको भए, यति स्पष्टीकरण लेखिदिनु भइदिएको भए चुप्पा लागेर कानमा तेल हालेर बस्थ्यो होला। तर उहाँलाई मलाई एउटा के विश्वास छ भने उहाँप्रति काम गर्ने व्यक्ति हो, उहाँले दसैँ भन्दैन, तिहार भन्दैन, मलाई पनि लक्ष्मी पूजा दिन चाहिँ मलाई पनि रमाइलो गर्नु घर मलाई थियो होला, पूजा पाठ थियो होला मेरो घरमा पनि। मलाई उहाँले 4 बजे लक्ष्मी पूजा दिन 4 बजेदेखि बोलाएर 9 बजे रातिसम्म मलाई चाहिँ सिउजाटारको चाहिँ हाम्रो चाहिँ जुन त्यहाँ कहाँ बत्ती जाने के जाने भन्ने कुरो त्यहाँ राखेर म एकछिन पनि यो लक्ष्मी पूजा दिनमा म जसले जहाँ जहाँ मलाई स्पष्टीकरण आओस् कि जेसुकै आओस्, तर म लक्ष्मी पूजा दिनमा एकैछिन पनि म बत्तीको चाहिँ कुनै पनि खाँचो गर्दैन भनेर उहाँले मलाई 4:30 बजीबाट 4 बजी म पुगेको थिएँ, 9 बजीसम्म बस्यो, 3 मिनट रानीवन क्षेत्रमा 3 मिनट गयो बत्ती गयो। त्यसो उहाँले के प्रस्ताव राख्नुभयो भने होइन, हामीले चाहिँ माथि के अरे माथि केबुल कार भएको चन्द्रगिरी त्यहाँ गयो, त्यहाँको दूरबिनले चाहिँ यो जति भ्यालीमा चाहिँ हेर्नु सकिन्छ ल त्यहाँ जाउँ भन्ने कुराकानी गरी चाहिँ हुन्छ भने मैले।
चन्द्रगिरी
त्यसै त्यो दिन वेदर अलिकति चाहिँ नराम्रो भएको हुनाले ल त्यहाँको वेदरले त्यति देखिएको छैन, कुनै पनि त्यो भित्र चाहिँ बत्ती चाहिँ जाने गएको छैन, ल यहीँबाट हामी विश्वास छैन। म त्यहाँबाट 9 बजी छुटेकोमा चाहिँ कामको लागि उसलाई अब चाहिँ एउटा कर्मचारी हो, भोलि ऊ न एमाले होला न माओवादी होला न काङ्ग्रेस, त्यो मलाई त्यो मतलब भएन, तर काम गर्ने मान्छेलाई मैले चाहिँ विश्वास लिएको छु, उहाँ राम्रो मान्छे हो भन्ने कुरो।
ऊर्जा मन्त्रीले मात्र चाहेर निकाल्न सक्नुहुन्न त, हटाउन सक्नुहुन्न?
मन्त्री एउटा कुरा
अब यस्तो छ, ऊर्जा मन्त्रीले मात्र हटाएर पनि हुने कुरा होइन। अब चाहिँ प्रधानमन्त्रीले क्याबिनेटमा चाहिँ प्रधानमन्त्रीज्यूले नै अब ले भनेर ल लगे लाने हो कि अब ऊर्जा मन्त्रीले मात्र लगेर चाहिँ अब क्याबिनेट प्रधानमन्त्रीले सदर नगर्नु पनि सक्छ, अब प्रधानमन्त्रीले भने ऊर्जा मन्त्री नलानु पनि सक्छ। त्यो हिसाबले
प्रधानमन्त्रीले सकिया भए त त्यहाँ लेखा समितिबाटै
लेखा समितिबाटै
होइन लेखा
निकालिहाल्नुहुन्थ्यो,
लगभग
समितिले गर्ने कुरा आफ्नो ठाउँमा छ होइन, तर अख्तियार लागेर त्यो कुनै पनि कुराहरू यो मलाई थाहा छैन।
उहाँ अख्तियारको जिम्मा लगाएर।
विश्वासको मलाई के छ भने कुलमान जतिको यो देशको नागरिकले यति काम गर्छ भने मलाई विश्वास छ, मेरो तर्फबाट उहाँलाई चाहिँ म चाहिँ समर्थन गर्छु।
मन्जु अन्तिममा एउटा के भन्ने गरिन्छ भने कङ्ग्रेसभित्रकै पनि एमाले भित्रकै पनि जनजातिहरू चाहिँ एक भएर कुलमानलाई चाहिँ नै हिर्काउनु हुँदैन भन्ने पक्षमा छन् भन्ने गरिन्छ।
त्यो यस्तो छ, जनजाति कुरा गर्नु हुँदैन यो देशमा अहिले। जनजातिको सुन्नुहोस्, त्यो होइन, त्यो गलत।
नै सुनेको त्यो हो कि होइन भन्नु न।
जनजाति कुरा गर्ने भने यो बागमती प्रदेश हामी 13वटा जिल्ला छ, 13वटा जिल्लामा 56% हामी जनजातिहरू छ, 56% हामी 34% हामी तामाङहरू छौँ होइन। भोलि के हामी चाहिँ त्यहाँ चाहिँ हामी आन्दोलन गर्ने यहाँ चाहिँ बहुमत छ भने आन्दोलन गर्ने त्यो होइन। तर सत्य तथ्य कुरा के हो भन्दाखेरि कुलमानको विषयमा यो देशमा कुलमान जतिको व्यक्ति चाहिँ छ, कुलमान जतिको मान्छे भर राखेर काम गर्नु पायो भने काम लाउने हो, कर्मचारी हो नि हाम्रो त, काम लाउने हो।
हो।
तपाईँहरू एउटा संस्थाको चाहिँ क्यामेराम्यानहरू तपाईँहरू सबैले क्यामेरा किनेर पठाइदिएछ, तपाईँहरू एउटा टिभी अनलाइनहरू साह्रो छ, तर मेन साउले चाहिँ काम तपाईँले काम जानेको छ भने आज यहाँ चाहिँ तपाईँले खिच्नु पठाएको छ।
मान्छे त काम लगाइराख्ने भन्दाखेरि मन्त्रीजीले लगेर कुर्सी नै राख्नुहुन्छ विद्युत प्राधिकरणमा।
ए त्यो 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 कुरा गलत कुरा। कुर्सी भन्ने कुरो के हुन्छ भने मन्त्रालयमा सुन्नुहोस्, मेरै अहिले म राज्यमन्त्री छु, मेरोमा अहिले मान्छे त्यहाँ 50 जना आएर घेरेर बसिरहेको छ। भोलि हामी मिटिङ हुन्छ, भोलि के हुन्छ कसो हुन्छ, त्यो भित्र आउँदाखेरि कार्यकर्ता आउँछ, मान्यहरू यहाँबाट गइरहेको हुन्छ, भोलि बोर्डको मिटिङहरू हुन्छ, बोर्ड मिटिङको बेलामा त्यो बाहिर मान्य आएको हुन्छ, कुनै मन्त्रीज्यू पनि आउनु भएको हुन्छ, भेट्नु दिएन भनेदेखि के हुन्छ नि, ए यो मन्त्री ठुलो भएर छ भेट्नु दिएन भन्छ। त्यो हिसाबले मन्त्र उहाँले एउटा चाहिँ बोर्डको अफिस राख्न लागि चाहिँ नराम्रो कुरो होइन त्यो चाहिँ,
त चेम्बरै सार्नुभयो भन्ने आयो बाहिर ऊर्जा मन्त्रीले प्राधिकरणमा।
त्यो गलत कुरो। चेम्बर सार्ने मलाई दियो भए हुन्थ्यो नि, त्यो चेम्बर मलाई दिनुभएको छैन। त्यो चेम्बर सार्ने भन्ने कुरो गलत कुरो छ। पत्रकार साथीहरू म पत्रकार मित्रहरूलाई पनि के अनुरोध गर्छु भने सत्य र तथ्य भएको कुरोहरू तपाईँले लेखिदिनुहोस्, त्यसपछि मात्रै देश सुध्रिन्छ।
तर यहाँ चाहिँ मन्त्रीज्यू चाहिँ फुलमन्त्रीज्यू चाहिँ विपक्षमा, राज्यमन्त्रीज्यू चाहिँ पक्षमा आउँदाखेरि मन्त्रीको चाहिँ एउटै पार्टीको टसल छ कि भन्ने पनि छ नि बाहिर।
त्यो होइन पक्ष, त्यो होइन, त्यो होइन, त्यो त्यस्तो कुरा होइन। पक्ष विपक्षको मन्त्रीज्यूहरू मेरो कुनै पनि त्यस्तो दोष छैन। म उहाँलाई सपोर्ट गर्न आएको, म उहाँ फुलमन्त्री, म राज्यमन्त्री, उहाँलाई सपोर्ट गर्न आएको होइन।
यो त सपोर्टै भएन, उहाँ हटाउने भन्नुहुन्छ कुलमानलाई, तपाईँ रोक्ने भन्नुहुन्छ, कसरी सपोर्ट भयो?
सपोर्ट होइन, सुन्नु न, होइन त्यो त आफ्नो धारणा, आफ्नो एउटै घरको परिवारको त्यो छोराको एउटा हुन्छ, छोरीको विचार एउटा हुन्छ भने म त अर्को उहाँ चाहिँ अब चाहिँ एउटा म एउटा पार्टी पो एउटै हो, अब मन्त्रालय पो एउटै हो त। आफ्नो धारणा त राख्नु पाइएन, मैले पाइएन र के उहाँले उहाँकै पछि लाग्नुपर्छ भन्ने छैन, मेरै पछि उहाँ लाग्नुपर्छ नि छैन। आफ्नो विचारको कुरा हो। यो विचारको कुरा गर्दाखेरि पत्रकार साथीहरूले यो कुनै पनि यो अहिले जुन पत्रकार साथीहरू, म अर्को अनुरोध पनि गर्छु, अब शिक्षा सिँचाइ कुराहरू आइराखेको छ, यहाँ चाहिँ के अरे चाहिँ अझ घोटालो भयो, बिचार त्यो सचिवलाई त्यो कुरा केही थाहा छैन, मन्त्रीज्यूलाई त्यो कुरा चाहिँ केही थाहा छैन है। यस्तो पत्रकार साथीले हरेक चिज नलेखिदिनुहोस्, तपाईँले सम्बन्धित कुरा के हो बुझेर त्यो लेखिदियो भने राम्रो। अब शिक्षा सिँचाइ कुरा गर्ने हो भने 11 टेन्डर परेको छ यो देशमा। अब टेन्डर के छ भने एउटै टेन्डर परे पनि सधार हुन्छ, सरकारको नीति नियम प्रोक्योरमेन्ट एक्टमा त्यो छ होइन। अब तपाईँको सरकारले हामीले इस्टिमेट के गरेको छौँ भने नि यो एउटा मोबाइलको चाहिँ यति।